मैले पटक पटक यस संसदमा ध्यानाकर्षण गराउँदै आइरहेको उच्च रणनीतिक महत्त्वको दार्चुला तिङ्कर सडक र अन्तर्राष्ट्रिय सीमा नदी महाकाली नियन्त्रणका सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीजीको ध्यानाकर्षण गराउँदै म केही कुरा राख्न चाहिरहेको छु। नेपालको चुच्चे नक्साको भूगोलभित्र पर्ने लिपुलेक, लिम्पियाधुरा, कालापानीसित जोडिएको पश्चिमोत्तर सीमामा अवस्थित दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 1 छाङ्ग्रो र तिङ्करमा बसोबास गर्ने जनताले सो क्षेत्रबाट आफ्नै जिल्लाको सदरमुकामसम्म कुन्छा ओहोरदोहोर गर्न र आवत जावत गर्न समेत विगत लामो समयदेखि भारतीय भूमि भएर नै यात्रा गरिरहनु परेको बाध्यात्मक र पीडादायक अवस्थाबारे सम्माननीय प्रधानमन्त्रीज्यू जानकार हुनुहुन्छ भन्ने विश्वाससहित म प्रश्न गर्न चाहन्छु कि यस्तो पीडादायी र बाध्यात्मक परिस्थिति अन्त्य गर्ने र जनतालाई आफ्नै सीमाभित्रको भूगोलमा छिटोभन्दा छिटो सडक सुविधा पुर्याउने बारेमा वर्तमान सरकारको कति वर्षे कार्ययोजना छ र त्रिदेशीय व्यापार, पर्यटन र राष्ट्रिय स्वाभिमानसित समेत सोझै जोडिएको उक्त सडकलाई राष्ट्रिय गौरवको योजनामा सूचीकृत गरी छुट्टै बजेट उपशीर्षक राखेर स्रोत सुनिश्चित गर्ने र आवधिक योजनासहित निर्माण सम्पन्न गर्नुपर्ने होइन र? यस सन्दर्भमा सभामुख महोदय, नेपाली काङ्ग्रेस समेत रहेको पछिल्लो सरकारले एउटा निर्णय गरेको छ। अर्थ मन्त्रालय, भौतिक पूर्वाधार, रक्षा मन्त्रालय समेत भएर यस सन्दर्भमा अब यसलाई 3 वर्ष, 2 वर्षमा 3 मिटरको पैदल बाटो ट्र्याक ओपन गर्ने र 5 वर्षमा पुरै सडक सम्पन्न गर्ने भनेर मिति 2080 6/5 भौतिक पूर्वाधार मन्त्रालयले माननीय मन्त्रीस्तरीय निर्णय पनि गरेको छ र तर त्यो पछिल्लो सरकारबाट कार्यान्वयन हुन सकेन। त्यसकारण म जिज्ञासा साथ अनुरोध गर्न चाहन्छु कि वर्तमान सरकारले यही प्रस्तावित योजना, कार्ययोजना, 5 वर्षीय कार्ययोजनालाई कार्यान्वयन गर्ने र त्यही कार्यान्वयन कार्ययोजना अनुसार आवश्यक रकम छुट्याउने गरी विशेष निर्णय गर्नका निमित्त मेरो आग्रह र ध्यानाकर्षणसहित म सम्माननीय प्रधानमन्त्रीजीको यसबारेमा स्पष्ट र सकारात्मक जवाब पनि चाहन्छु। हस्, धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू, अब जवाफ दिन सक्नुहुन्छ। अर्को छ, अझै छ? ल राख्नुहोस्।
सडकको सन्दर्भमा भयो। अब अर्को चाहिँ मैले महाकाली नदीको सन्दर्भमा नदी नियन्त्रणका सम्बन्धमा राखेको छु। महाकाली नदी नियन्त्रणको सम्बन्धमा अब महाकाली नदी भारत र नेपाल दुवैको अन्तर्राष्ट्रिय सीमा नदी हो। यसमा भारततर्फ र हाम्रोतर्फ 2070 सालको बाढीले धेरै ठुलो कटान गर्यो र हाम्रो सदरमुकामको धेरै ठुलो हिस्सा काटिएर नदीले केही बगायो भने केही इन्डियासित सम्मिलित मिसिन पुगेको अवस्था पर्यो। त्यस अवस्थालाई ध्यानमा राखेर त्यहाँ 2070 सालमै महाकाली नदी नियन्त्रण आयोजनाको गुरु योजना सुरु भयो, तर त्यसको काम पुरा नहुँदै त्यहाँबाट त्यो आयोजनाको कार्यालय अन्यत्र हटाउने काम भयो, जसले गर्दा अहिले पनि त्यहाँ तीव्र कटान भइरहेको छ र उतातिर भारततर्फ भने अझै पनि त्यो नदी नियन्त्रणमा काम धमाधम भइरहेछ र त्यसले अझ हामीतिर बहाव आउन सक्ने खतरा छ। त्यसकारण सभामुख महोदय, यस अफिसलाई अन्तर्राष्ट्रिय सिमानाको सीमा रक्षा र आफ्नो भूमिको रक्षा गर्ने महत्त्वपूर्ण काम भावनाले यो आयोजनाको कार्यालय फेरि पुनर्स्थापन दार्चुलामा गर्नका लागि म सम्माननीय प्रधानमन्त्रीजीकोबाट म सकारात्मक जवाब चाहन्छु। यो मेरो ध्यान आकर्षण होस्। धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू, जवाफ दिन सक्नुहुन्छ।
सम्माननीय सभामुख महोदय, मान्यज्यूले उठाउनु भएको प्रश्नको सम्बन्धमा पूर्व प्रश्नकर्ता मान्यज्यूहरूको उत्तरका सन्दर्भमा समेत मैले प्रश्न धारणा राखिसकेको छु। यहाँ मान्यज्यूले उठाउनुभएका अन्य विषयको सम्बन्धमा प्रश्न पार्न चाहन्छु। महाकाली करिडोर आयोजना अन्तर्गतको तुषारपानी कोटेश्वर टिङ्कर खण्डमा 80% कडा चट्टान रहेको र विस्फोटक पदार्थको व्यवस्थापनको सहजता भई निर्माण कार्यमा कम समय लाग्ने र कार्यप्रगति छोटो हुने उद्देश्यका साथ नेपाली सेना मार्फत कार्य भइरहेको छ। यो निर्णय सभामुख महोदय, म प्रधानमन्त्री भएकै बेला 77 साल वैशाख 14 गतेको मन्त्रीपरिषदको निर्णयबाट दार्चुला तिङ्कर सडकको 134 किलोमिटर मध्ये निर्माण हुन बाँकी रहेको 79 किलोमिटरको अन्तिम सडक खण्ड तुषारपानी कोठेधार तिङ्कर सडक निर्माणको जिम्मा नेपाली सेनालाई सुम्पिने निर्णय गर्दा साबिककै उक्त निर्णयमा नै साबिक जस्तै रातो किताबमा बजेट विनियोजन भइरहेको अवस्था समेत त्यसलाई अन्त्य गरेर, किनभने त्यो चट्टानी भूभाग भएको हुनाले अरूले गर्न गाह्रो हुने भएको हुनाले नेपाली सेनालाई सुम्पिएको थियो। र त्यसलाई सकेसम्म छिटो प्रगति गराउने उद्देश्यका साथ काम अगाडि बढाइएको छ। बढाइने कुरा म मान्यज्यूलाई आश्वस्त पार्न चाहन्छु। छुट्टै बजेट शीर्षकको सन्दर्भमा रक्षा मन्त्रालयबाट कार्यान्वयन भइरहेको तराई मधेस द्रुत मार्ग बाहेक अन्य कुनै पनि नेपाली सेनाले निर्माण गर्ने सडकमा छुट्टै बजेट उपशीर्षक कायम भएको अवस्था छैन। तथापि यथेष्ट बजेट विनियोजनका सन्दर्भमा भने बजेट अभावका कारण कार्य प्रगतिमा कुनै कमी हुन नदिने नेपाली सेनाबाट माग भए बमोजिम नै विगतमा पनि बजेट व्यवस्थापन भएको र भविष्यमा समेत बजेट कमी हुन नदिने विश्वास म व्यक्त गर्न चाहन्छु। सङ्घको कार्यक्षेत्र रहेका सुदूरपश्चिम प्रदेशको पहाडी क्षेत्रमा सिँचाइ र नदी नियन्त्रणका कार्यहरू प्रभावकारी रूपले सम्पादन गर्न दार्चुलाबाट बैतडीको पाटनमा कार्यालय स्थानान्तरण गरिएको थियो। तटबन्ध निर्माण कार्यान्वयन एवं आवश्यक अनुगमनका लागि सम्पर्क कार्यालय र केही प्राविधिकहरू दार्चुलामा पनि राखिएको छ। साथै बैतडी स्थित कार्यालयले पनि यस सम्बन्धी कार्य गर्ने जानकारी गराउन चाहन्छु।